So hello everyone, welcome back to my channel। र म आज फेरि पनि नेपाली भ्लगिङ कम्युनिटी एन्ड युट्युब कम्युनिटीको केही इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू कभर गरेको छु। जस्तै कि तपाईँहरूलाई थाहा नै छ होला अहिले चाहिँ डोना थापा एके चक्लेटी बोय र सुशान्त तामाङ एके लुन्डे भाइको चाहिँ होइन कन्ट्रोभर्सी चाहिँ भइरहेको छ। सो यो कन्ट्रोभर्सी चाहिँ होइन के कसरी स्टार्ट भयो र कन्ट्रोभर्सीको कुरालाई लिएर होइन म तपाईँहरूलाई केही कुराहरू चाहिँ भन्नेवाला छु। र सुशान्त तामाङ एके लुन्डे भाइबाट पनि केही अपडेटहरू चाहिँ रहेको छ होइन। सो यसरी पनि म तपाईँहरूलाई केही कुराहरू चाहिँ भन्नेवाला छु। र डट टेम्पलले चाहिँ होइन फाइनल एउटा नोटिस चाहिँ होइन पब्लिक गर्नुभएको छ, जहाँ चाहिँ तपाईँहरूलाई थाहा नै छ होला होइन केही हप्ता अगाडि चाहिँ एउटा इन्सिडेन्ट चाहिँ भएको थियो। सो त्यही इन्सिडेन्टलाई लिएर चाहिँ उहाँले चाहिँ एउटा नोटिस पब्लिक गर्नुभएको छ। जोसँग चाहिँ होइन इन्सिडेन्ट भएको थियो मिस्टर सिआरएलले चाहिँ त्यो नोटिसको कुरालाई लिएर चाहिँ उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ यसबारे म तपाईँहरूलाई उहाँको भिडियो क्लिप सहित सबै कुराहरू चाहिँ भन्नेवाला छु। र हाम्रो एमआरबी भ्लगबाट पनि केही इम्पोर्टेन्ट न्युज अपडेटहरू चाहिँ रहेको छ र हाम्रो गोर्खाली राइडर दाईबाट पनि। मसँग चाहिँ आज अरूहरू पनि एकदम धेरै इम्पोर्टेन्ट इन्ट्रेस्टिङ न्युज अपडेटहरू रहेको छ। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ तपाईँहरूले Nepali vlogging community and YouTube community related news अपडेटहरू पाउन सक्नुहुनेछ। र हाम्रो च्यानलमा चाहिँ 90% भन्दा धेरैले चाहिँ अझै पनि च्यानललाई सब्सक्राइब चाहिँ गर्नुभएको छैन। प्लिज गाइस, यदि तपाईँहरू 90% भित्र पर्नुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हामी चाहिँ 30K सब्सक्राइबरको टार्गेटमा छौँ, होप तपाईँहरूले छिटै कम्प्लिट गरिदिनुहुन्छ होला। र धेरै कुरा नगरिकन आज सिधै न्युज अपडेटतर्फ लागौँ। सो आजको हाम्रो फर्स्ट न्युज रहेको छ एमआरबी भ्लगबाट। र तपाईँहरूलाई थाहा नै छ होइन उहाँ चाहिँ हाम्रो नेपाली भ्लगिङ कम्युनिटीको चाहिँ होइन सब्सक्राइबरको हिसाबमा चाहिँ होइन अहिलेको टपमा हुनुहुन्छ। र उहाँ चाहिँ होइन टपमा भए पनि आफ्नो च्यानलमा चाहिँ रेगुलरली भिडियो चाहिँ अपलोड गर्नुभएको छैन। सो यसको रिजन चाहिँ के हो त होइन सबै भ्युअर्सहरूले पनि खोजिराख्नु भएको थियो र उहाँले चाहिँ आफ्नो रिसेन्टली भिडियोमा चाहिँ होइन केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले चाहिँ के कुराहरू भन्नुभएको छ त होइन उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
किन हाले छैन भनेपछि झ्याउ लाग्छ कि आजकलको हुन्छ नि, त्यो कन्टेन्ट पुस गर्नै सकिँदैन। कन्टेन्ट पुस नगरेपछि भ्युज आउँदैन, भ्युज नआएपछि भ्लग हाल्नै झ्याउ लाग्छ कि खासमा होइन। सो तै पनि ठिक ठिकै बनाइरहेको छु, अब कोसिस गर्छु राम्रो भ्लग दिने। अनि कमेन्ट हानिदिनु सबैजनाले। अस्तिको लाइक यो युट्युबको अल्गोरिदम कस्तो हुन्छ भने लाइक र कमेन्ट बेसी आयो भने चाहिँ भिडियो पुस हुन्छ नि, धेरै माझमा पुग्छ कि त्यो हुन्छ। मैले पनि मेरो गल्ती पनि छ कति धेरै, मैले पहिलाको जस्तो पछि भ्लगहरू इन्ट्रेस्टिङ पनि नबनाएर होला सायद होइन। अब त्यो पनि झ्याउ लाग्छ नि त। अब मलाई पनि कसैको अब नयाँ फिल्म आयो भने हेर्न गयो भने इन्ट्रेस्टिङ भयो भने त मलाई पनि झ्याउ लाग्छ नि त, बिचबाटै निस्किन्छ जस्तो हुन्छ नि त। हो, मेरो गल्ती छ त्यो कुरामा चाहिँ, म चाहिँ लाइक त्यो कुरामा चाहिँ म अलिकति क्षमा प्राप्ति छु। र नयाँ भ्लगको कुरामा चाहिँ अब चाहिँ म कन्टिन्यू गर्छु भन्छु।
सो एसएस तपाईँले एमआरबी भ्लगको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। र अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। र हाम्रो नेक्स्ट न्युज रहेको छ डोना थापा मगरबाट। र तपाईँहरूलाई थाहा छ कि नै होइन उहाँको एगेन्स्टमा चाहिँ होइन सुशान्त तामाङ एके लुन्डे भाइले चाहिँ रोस्ट भिडियो चाहिँ गराउनु भएको थियो। र त्यही भिडियोलाई लिएर चाहिँ हाम्रो डोना थापा मगरले चाहिँ आफ्नो रिसेन्टली भिडियोमा चाहिँ रियाक्ट गर्दै उहाँलाई रिप्लाई गर्नुभएको छ। र उहाँले के के रिप्लाई गर्नुभएको छ त होइन सो मैले तपाईँलाई सबै भिडियो क्लिप त होइन प्रोभाइड गर्न सक्दिनँ र केही मेन पार्ट चाहिँ होइन तपाईँहरूले अगाडि आफै हेर्न सक्नुहुनेछ।
यसलाई के बहुत मन परिरहेछ, यसले टाढैबाट हेरेर यो इरिटेट भइसक्यो, यसले छुनै सकेन क्या त्यहाँ। अब मैले छुँदाखेरि, मैले अँगालो हाल्दा, मैले किस खाँदा यसलाई त्यहाँ जलेर यो मर्नु भयो या त के भयो यसलाई थाहा भएन। यसले पनि सोच्यो होला मैले पाउनु पर्ने कुराहरू मैले पनि पाएको भए यसलाई अब के भयो, एक किसिमको त्यो जलन भएर पनि यस्तो हरकतहरू गरे हुनसक्छ होइन। अब त्यस्तै अब भ्युजको लागि भनेको छ, के को लागि भनेको छ। अब आजभन्दा 5-6 महिना अगाडि त ओडा स्टेसन त मेरो लागि को को हो नि होइन, तर हामी फ्यामिली म त हाम्रो त निरन्तर युट्युब च्यानल त चलाइरहेको हो नि त होइन। अब यसको कुरा सुने अनुसार त
होइन यतै बस भनेर त्यतिकै राखिरहेको जस्तो लाग्छ क्या, कम्प्रोमाइज गरेर उसको इन्टेन्सन चाहिँ त्यो छ जस्तो लाग्छ क्या मलाई होइन।
कम्प्रोमाइज गरेर राखिरहेको छ अरे एउटा विदेशी केटीलाई, नर्वेको, जो चाहिँ यसले सोच्न पनि सक्दैन नर्वेको मान्छे कति एजुकेटेड हुन्छ, कति दिमागवाला हुन्छ भने यसले सोच्न पनि सक्दैन। त्यस्तो मान्छेलाई कम्प्रोमाइज गरेर राख्या होला भन्छ क्या, त्यति कन्फिडेन्स साथ भन्छ। भनेपछि यसको रिसर्च कम छ, यसले भाइरल हुन खोजे पनि यसले बहुत गलत तरिका अप्नाइरहेछ क्या।
सो एसएस तपाईँले डोना थापा मगरको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। र यदि तपाईँहरूलाई फुल भिडियो हेर्न मन छ मैले भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। र सुशान्त तामाङ लुन्डे भाइले चाहिँ उहाँलाई के के भनेर चाहिँ रोस्ट गर्नुभएको थियो त होइन। सो यदि तपाईँहरूलाई त्यो भिडियो हेर्न मन छ भने मैले भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र अहिले सुशान्त तामाङ लुन्डे भाइले चाहिँ आफ्नो युट्युबको कमेन्ट चाहिँ होइन सबै भिडियोमा चाहिँ अफ चाहिँ गर्नुभएको छ। सायद उहाँले चाहिँ डोना थापा मगरले चाहिँ भिडियो अपलोड गरिसकेपछि होइन एकदम धेरै हेट चाहिँ पाउनुभयो। सो त्यस कारण चाहिँ उहाँले चाहिँ कमेन्ट अफ चाहिँ गर्नुभएको हो जस्तो चाहिँ लाग्यो है त। र उहाँले डोना थापा मगरलाई चाहिँ रोस्ट गरेको भिडियो अहिले उहाँले आफ्नो एकाउन्टबाट चाहिँ डिलिट पनि गरिदिइसक्नु भएको छ। यो होल कन्ट्रोभर्सीको कुरालाई लिएर चाहिँ तपाईँहरूले के भन्नुहुन्छ सो आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र अब बढौँ हामी नेक्स्ट न्युजतर्फ। र हाम्रो नेक्स्ट न्युज रहेको छ मिस्टर हिस्टिआरएलबाट। र तपाईँहरूलाई थाहा नै छ होला होइन केही हप्ता अगाडि चाहिँ डट टेम्पलमा चाहिँ एउटा इन्सिडेन्ट चाहिँ भएको थियो। जुन इन्सिडेन्ट तपाईँहरू सबैजनालाई थाहा नै छ होला र डट टेम्पलबाट चाहिँ होइन त्यो इन्सिडेन्टलाई लिएर चाहिँ एउटा नोटिस चाहिँ पब्लिक गर्नुभएको थियो। सो त्यो त तपाईँहरू सबैजनालाई थाहा नै भइसक्यो होला र त्यो नोटिस पनि तपाईँहरूले पढ्नुभयो होला। र जोसँग इन्सिडेन्ट भएको थियो होइन सो त्यो नोटिसको कुरालाई लिएर चाहिँ उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त होइन, उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
अनेक यो चिजहरू अहिले पोस्ट गरिरहेको छ डट टेम्पलको अफिसियल पेजतिर होइन। अनि त्यो जम्प गरेर गएको यताउता। म त यार पहिला तपाईँहरूले भ्लगमै क्लियर छ त, पहिला कार्ड भिरेँ, भित्र गएँ, भित्रबाट त्यहाँबाट जान मिल्दैन, माथिबाट घुम्नुपर्छ भनेर माथिबाट गएर अनि त्यहाँबाट जम्प गरेर यता। अरे यार तिनीहरूको त्यसमाथि फेरि त्यहाँ माथि पनि कार्ड देखाएर छिर्नुपर्ने, त्यहाँ माथि बाउन्सर राखेको, माथि कार्ड सार्ड देखाएर गएको म मान्छे। अहिले यो दुई जिब्रे कुराहरू भयो है।
यताउता योहरू हालेछ। अनि फेरि कमेन्ट चाहिँ अफ गरेर फेरि डराएछ। अनि आफू गल्ती नगरे पछाडि उनीहरू गल्ती नै छैन भने किन कमेन्ट अफ गर्नु त होइन? अब यो कुराहरू म चुप लाएर बसिरहेको थिएँ है। अब नछोडौँ होला, अब हात हाल्ने, गुन्डागर्दी गर्ने, अनि उनीहरूकै कानुन उनीहरूकै मान्छे बनाउने, अनि लास्टमा आएर फेरि उनीहरूको चाहिँ केही गल्ती छैन टाइपको कुराहरू निकाल्यो। ठिक छ।
माथि डाँडामा बसिरहेको थिएँ, ड्रोन सोन सर्टहरू हानिरहेको थिएँ, तर एक्कासी त्यो डट टेम्पलको त्यो पोस्ट जुन तपाईँहरूले हेर्नुभयो होला, त्यो पोस्ट देखेँ। अनि त्यहाँबाट अनि अलिकति झनक्क रिस उठ्यो। त्यहाँबाट त्यहाँ मैले अलिकति भिडियोहरू अलिकति एग्रेसिभ भएर बनाएको थिएँ। फेरि होइन, एग्रेसिभ भएर के फाइदा भने जे छ भिडियोमा छ, क्लियर छ, उनीहरूलाई अझै पनि न्यु खोज्नु छ है। यो कुराहरू तिनीहरूले मैले भिडियो हाल्ने बित्तिकै पनि त हाल्न सकिन्थ्यो होला, अहिले आएर फेरि न्यु खोज्दैछ। के कुरा मैले चित्त बुझेन कि के हो कि उनीहरूलाई अझै जिस्काउन मन लागिरहेछ कि के हो कि। अब राइज टायरले बोलाएको होइन यताउता भनेर भन्दै थियो।
नमस्ते एभ्रिवान, म अभिषेक गुरुङ फ्रम राइज मोटो। राइज मोटोको सेल्स हेड हो म चाहिँ। श्री ब्रदरले उसको आफ्नो एउटा अफिसियल च्यानलमा चाहिँ, युट्युब च्यानलमा म चाहिँ राइज मोटोको अफिसियल भ्लगर छु, मलाई उहाँले नै इन्भाइट गरेर बोलाउनु भएको थियो भन्ने कुरा गर्नु भएको थियो। हिस्ट्री ब्रदर चाहिँ खासमा रेस मोटोले बोलाएको पनि होइन, उहाँ आफै आउनुभएको।
त्यो मान्छेलाई अब भिडियोमा तपाईँहरूले क्लियर देख्न सक्नुहुन्छ। त्यो मान्छेले म नबोलाएको भए मैले मेरो घाँटीमा कार्ड कहाँबाट आयो, अनि सिधै गएर अरूसँग नबोलिकन सिधै गएर त्योसँग गएर राइज टायर हाम्रो हो, ए यो लु यो टायरको बारेमा भनिदिउँ, यो कुराहरू कहाँबाट आयो है। अनि त्यहाँबाट अनि जम्प गऱ्यो भन्ने कुराहरू छ। माथिबाट पुरै प्रोपरली तिनीहरूको सेक्युरिटीले चेक गरेर भित्र छिराउँछ माथि डाँडाबाट। अनि त्यहाँबाट म त्यहाँ सबैजना जम्प गरिरहेको थिएँ, म पनि गरेँ। त्यो मेरो गल्ती होला, ल जम्प गर्ने मेरो गल्ती होला, मैले पनि मानेँ, ल जम्प गर्नु पर्नु थिएन होला, यताउता थियो होला, ल गल्ती होला। हात हाले चाहिँ किन, अर्गनाइजर भएर हात हाले चाहिँ किन? तिमीहरूको गल्ती चाहिँ नदेख्ने अनि फोक्कटमा मलाई जिस्क्याएर बस्ने, यसो नगरौँ यार। टेन्सन नगर्नु, कहाँ घुम्न चिलमा घुम्न हिँडेको मान्छे कहाँ दिमाग हाइपर बनाएर यार। यहाँ सिन यस्तो दामी छ है। अब के गर्ने के गर्ने यार, यिनीहरू जिस्क्याएको जिस्क्याएको गऱ्यो भने त यिनीहरूलाई खै के गर्ने होला है। अब यो नोटिसहरू यहाँ त्यहाँ भनेर हालिरहेको थियो नोटिस, त्यस्तो तिमीहरूको नोटिस त्यो भएन। यो नोटिस तिमीहरूले मैले भिडियो हाल्ने बित्तिकै तिमीहरूले यो नोटिस गर्नु पर्थ्यो, मेरो गल्ती देखाउनु पर्थ्यो। अहिले तिमीहरू बच्न खोज्दैछ, तिमीहरूले के भन्छ अनेक बहाना बनाउँदैछ। त्यहाँ आएको मान्छेलाई पिटेर लखड्ने 20-25 जना मिलेर, अनि अहिले बहाना बनाउने यान त्यान लौडा लसुन। ठिक छ, यस्तो कुरा छोड्दै यिनीहरूसँग मुखमा लाएर फाइदा छैन। यिनीहरू के भन्छ सबैलाई थाहा भइसक्यो यिनीहरू के हो कस्तो हो भनेर। तिमीहरूको त्यो सबै बुझिसकेका छन् सबैले, तिमीहरूले यो सफाइ दिइरहनु पर्ने जरुरत पनि छैन। त्यही भएर होस्, म चाहिँ यिनीहरूको पछि नलाग्ने। होस्, तिमीहरू राम्रो गर, पेल्दै जा पेल्दै जा पेल्दै जा, जा दियो। आफ्नो गल्ती देख्दैन, अर्काको गल्ती अम्लाएर बस। अब कहाँबाट गल्ती भेटिन्छ होला के होला, मेरै भिडियो युज गरेर बस अब सालाहरू।
सो एसएस तपाईँहरूले मिस्टर हिस्ट्री दाईको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। र यो कुरामा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ होइन, सो आफ्नो ओपिनियन कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ। र हाम्रो नेक्स्ट न्युज रहेको छ गोर्खाली राइडर दाईबाट। सो उहाँले चाहिँ आफ्नो रिसेन्टली भिडियोमा चाहिँ यो भन्नुभएको छ कि उहाँले चाहिँ अहिले भिडियो अपलोड गर्नुको मेन रिजन भनेको चाहिँ अडियन्सको लभ सपोर्ट हुन्छ नि, त्यसको लागि मात्रै उहाँले चाहिँ अहिले भिडियो चाहिँ अपलोड गरिराख्नु भएको छ अरे। किनभने चाहिँ युट्युबबाट चाहिँ होइन खासै इन्कम नै हुँदैन र उहाँले चाहिँ त्यस्तो इलिगल साइटहरू पनि होइन प्रमोट चाहिँ गर्नु हुँदैन। सो त्यस कारणले पनि उहाँको चाहिँ युट्युबबाट चाहिँ इन्कम नै छैन भन्दा पनि हुन्छ होइन। र यही कुरा लिएर चाहिँ उहाँले केही कुराहरू चाहिँ भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त होइन, उहाँकै छोटो भिडियो क्लिप तपाईँहरू अगाडि आफै हेर्न सक्नुहुनेछ।
सुत्ने कि भिडियो एडिटिङ गर्ने, अलिअलि अब जिआर फ्यामिलीले माया हुन्छ नि देखाइरहनु भएको छ हुन्छ नि, त्यो एउटा मोटिभेट भइरहेको छ झन् यही बनाउन पनि के। यसबाट पैसा आउँदैन, बरु काम गऱ्यो भने चाहिँ पैसा आउँछ नि भन्ने। ए भगवान्, अब त्यही 1xBet यताउति गऱ्यो भए त अब उसको लागि पनि गर्नुपर्छ है भन्ने हुन्थ्यो। त्यस्तो गर्दैन तिमीहरू गोर्खाली दाइले, पैसा त युट्युबबाट कमाउँदै कमाउँदैन तिमीहरू गोर्खाली दाइले, हेर है। त्यही हो कि एउटा जिआर फ्यामिली हुनुहुन्छ, सपोर्ट गर्नु भएको छ भन्ने कारणले मात्र मैले भिडियो बनाइरहेको छु त्यही पनि।
सो एसएस तपाईँले गोर्खाली राइडर दाईको केही भिडियो क्लिप त हेरि नै सक्नुभयो। र यति भन्दै आजको भिडियो चाहिँ एन्ड गरिदिउँ होला। यस तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म भेट्छु फेरि तपाईँलाई अर्को भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई, जय नेपाल।
Put your head